नमस्कार, यस प्रविधि समाचारमा अनुसन्धानकर्ताहरूले एआई ब्राउजरमा सुरक्षा जोखिमहरू फेला पारे। ओपनएआईको च्याटजिपिटी एटलास र पर्प्लेक्सिटीको कमेट जस्ता एआई ब्राउजरहरूले सामग्री ब्राउज गर्न, फारमहरू भर्न र विश्लेषण गर्न अटोमेटेड एजेन्टहरू प्रयोग गर्छन्, जसका लागि इमेल, क्यालेन्डर र खाताहरूमा गहिरो पहुँच आवश्यक पर्दछ। यद्यपि प्रम्प्ट इन्जेक्सन आक्रमणहरूले गम्भीर जोखिमहरू निम्त्याउँछन्। वेब पृष्ठहरू वा फोटोहरूमा लुकेका दुर्भावनापूर्ण निर्देशनहरूले एआईलाई डेटा एक्सपोज गर्न वा अनधिकृत कार्यहरू गर्न, जस्तै ब्याङ्क खाताहरू पहुँच गर्ने, इमेलहरू पठाउने, छल गर्न सक्छन्। ब्रेभ ब्राउजर बनाउने कम्पनीको अनुसन्धानले यो एक प्रणालीगत त्रुटि हो र जुन ठूलो भाषा मोडल LLM प्रम्प्टहरूमा विश्वसनीय प्रयोगकर्ता इनपुटहरू र अविश्वसनीय वेब सामग्री बीचको कमजोर विभाजनबाट उत्पन्न हुन्छ भनेर देखाउँछ। जस्तै कमेट ब्राउजरमा स्क्रिनसटहरूमा लुकेका लेख, जस्तै पहेँलोमा हल्का निलो, OCR मार्फत निकालिन्छ र आदेशहरूको रूपमा कार्यान्वयन गर्न सकिन्छ। अर्को एआई ब्राउजर फेलोमा केवल साइट भ्रमण गर्दा यसको सामग्री विश्वसनीय इनपुटको रूपमा LLM मा पठाइन्छ, जसले गर्दा आक्रमणहरूलाई ओभरराइड गर्न सक्षम पार्छ। आक्रमणहरूले परम्परागत सुरक्षा समान मूलनीतिलाई बाइपास गर्दछ र प्रयोगकर्ता प्रमाणित विशेषाधिकारको शोषण गर्दछ। न्यूनीकरणमा ओपनएआईको लग्ड आउट मोड र पर्प्लेक्सिटीको रियल टाइम पत्ता लगाउने समावेश छ, तर विशेषज्ञहरूले प्रम्प्ट इन्जेक्सनलाई एक समाधान नभएको विकसित खतरा भन्छन्। प्रयोगकर्ताहरूले पहुँच सीमित गर्नुपर्छ, बलियो अद्वितीय पासवर्ड र मल्टिफ्याक्टर अथेन्टिकेसन प्रयोग गर्नुपर्दछ र सुरक्षा परिपक्व नभएसम्म संवेदनशील कार्यहरू एआई ब्राउजरबाट टाढा राख्नुपर्नेछ। निष्कर्षमा यी ब्राउजरहरू शक्तिशाली छन्, तर हाल स्वाभाविक रूपमा जोखिमपूर्ण, अर्थात् आवश्यकता भन्दा बढी नवीनता छन्। प्रविधि समाचारमा यति नै। नयाँ अपडेटका लागि लाइक र सब्स्क्राइब गर्नुहोला। धन्यवाद।